दिल्लीमा काम गर्ने मान्छेले हालत बुझेको हुन्छ। यहाँ चाहिँ मतलब एउटा डेलिगेसन जाँदाखेरि जुन जात्रा, म यहाँहरूलाई एउटा कुरा भनि नै दिन्छु, भारतमा गएको राजदूतले केही पनि काम गर्न सक्दैन। किन गर्न सक्दैन भने अब त्यो डेलिगेसन जाने मान्छे यत्रो जात्रा हुन्छ, तिनीहरूलाई भात खुवाउँदै पनि फसाद हुन्छ, के गर्नुहुन्छ? भारत सरकारले के गर्छ भने हेर्नुहोस्, अब हामीले आफ्नो इज्जतमा नबसे मैले यहाँलाई भनौँ, इन्डियन गभर्मेन्टकोबाट चाहिँ क्राइटेरिया के छ भने 10+1+1 भन्ने फर्मुला छ। 10+1+1 फर्मुला चाहिँ कस्तो कडा छ भने सुशील कोइराला अब तपाईँको चाहिँ मतलब अब उसको गिरिजा प्रसादको हकमा 10+1 मात्रै हुन्छ, उहाँहरूको स्पाउस छैन। शेरबहादुरको हकमा अब हाम्रो चाहिँ पुष्पकमल दाहाल प्रचण्डको श्रीमती हुँदाखेरिको समयमा 10+1+1 हुन्छ, त्योभन्दा बढ्दा गेस्टै बनाउँदैन उनीहरूले। त्यो head of state, head of government plus spouse plus 10 others भनेको छ। हामी एकैचोटि 50 जना पठाइदिन्छौँ न, अनि उसले के भन्छ भने ओहो तिमीहरूले ल्यायो यो राख त कागज हेर भनेर पहिले कागज उठाइदिन्छ। हेर्नुहोस् है हाम्रो राजदूतलाई, राजदूतले यसो यतै तपाईँको शाखा दाँत देखाएर के भन्छ भने चाहिँ हेर्नुहोस् यो के गर्ने, यो 50 त जसरी पनि गर्नु पऱ्यो, यो त कहाँ हुन्छ, तर उसले त्यसलाई नेगोसिएट गर्नु पऱ्यो, 50 जनालाई भात खुवाउनु पऱ्यो। भनेपछि उसले मरिरहेको आएपछि उसले चेपुडोले के भनिदिन्छ भने ऊ सोध्छ। साउथ ब्लकमा चाहिँ उसलाई चाहिँ जोइन्ट सेक्रेटरी नर्थलाई फोन गर्छ, ए तँसँग पैसा छ हाल्दैन, मसँग त छैन, नेपालको राजदूत यहाँ आइरहेको छ, त सक्छस् भन्छ, छैन छैन म सक्दिनँ भनिदिन्छु। प्राइम मिनिस्टर अफिसको जोइन्ट सेक्रेटरीलाई फोन गर्छ, त किन लगाइदिन्छ फोन, ए त्यो गर्दै गर्दै पैसा यस्तो छ नेपालको एम्बेसडर आएछ भन्नुहुन्छ। त्यसरी ह्युमिलेट गर्छ। ह्युमिलेट गरेर के भन्छ भने आजलाई तपाईँले गर्न सकिनँ, पछि आइज भनेर भर्खर ओठ टुचेर दुध आउने जस्ता बच्चाहरू लगाइदिन्छ। तपाईँको डेपुटी चिफ प्रोटोकल वा चाहिँ एसिस्टेन्ट चिफ प्रोटोकललाई भिडाइदिन्छ एम्बेसडरलाई, पछि त्योसँग कुरा गरेर भन्छ, जान्छ एम्बेसडर। गएपछि धेरै कराएछ त धेरै कराइस्, अब हेर नेपाल छुट्टै देश पनि होइन, तिमीहरू हामीमा केही फरक पनि छैन, तिमीहरू आउँछौ, तिमीहरू त you're most welcome, ठिकै छ नि 50 जना गरिदिन्छु भनेपछि दङ्ग परेर रात अरू एजेन्डा कहाँ गयो कहाँ गयो, भात खुवाउने एजेन्डा उसले लिएर आएर अनि काठमाडौँ खबर गर्छ, ल 50 जना पास भयो भन्छ। 50 जना पास भयो भनेपछि अनि उसले के भन्छ भने यहाँबाट बङ्गो खान्छ, 20 जना थपिसक्यो, तपाईँ 50 जना हुन्छ, 70 भइसक्यो, फेरि जान्छ भने त्यो to and fro, to and fro तपाईँको एक डेढ महिनादेखि तपाईँको अब यस्तो गतिले हामी बसेको मान्छेले हामीले इज्जत खोजेर पाइन्छ, टेर्दै टेर्दैन उनीहरूले तपाईँको के भने। अनि पछि लास्टमा के भन्छ सबै भइसकेपछि भारत सरकारको फेरि के भन्छ 2.5 डे मात्रै गेस्ट बनाउँछ उनीहरूले। अनि उनीहरूको स्ट्यान्डर्ड फर्मुला छ, तपाईँ 12 बजीभन्दा पछाडि ल्यान्ड गर्नु भएको छ भने अथवा चाहिँ त्यो सर्टेन टाइममा ढिलो ल्यान्ड गर्नुभएको छ भने भोलिपल्ट बिहान चाहिँ तपाईँको फोर कोर्टमा रिसेप्सन हुन्छ। बिहान सबेरै ल्यान्ड गर्नुभएको छ भने त्यही दिन हुन्छ। महात्मा गान्धीको उसमा समाधिमा गयो, आयो, टक्स प्रोग्रामहरू गऱ्यो, गरेर 2.5 डेमा जानुपर्छ। त्यो जिल्ला सिल्ला जाने, स्टेटमा जाने भन्ने छँदै छैन, त्यो आफैले गर्नुपर्छ, प्राइभेट हुनुपर्छ। त्यहाँ पनि हात जोडेर लौरो गर्दैन, हामीले जानु पऱ्यो, साईबाबामा जानु पऱ्यो, उता जानु पऱ्यो, यता जानु पऱ्यो, बम्बई जानु पऱ्यो, घुम्न आएको यत्रो मान्छेसँग हामी त यो त बर्बाद हुन्छ, हाम्रो अरू एजेन्डा के पनि छैन, डुल्ने एजेन्डा हो भने सब्सट्यान्समा त हाम्रो भनाइ त्यही हो। हामी त्यस्तो गतिले गएको देशले अनि कुरा गरेर हुन्छ, यो त्यो एउटा विचार गर्नुपर्छ। अब जहाँसम्म अग्निवीरको सब्सट्यान्टिभ कुरा हो, यो साह्रै महत्त्वपूर्ण कुरा हो। तर मलाई व्यक्तिगत रूपले के लाग्यो भने हाम्रो नेगोसिएसन के हुनु पर्थ्यो जस्तो लाग्छ मलाई भने 1947को ट्राइपार्टाइट एग्रिमेन्ट अनुसार हाम्रो जे भइरहेको त्यो चाहिँ कन्टिन्यू हुनुपर्छ, अनि अग्निवीर पनि थप चाहिन्छ भन्नेमा हामीले नेगोसिएसन गरे भए हाम्रो पोजिसन स्ट्रेङ्थ हुन्थ्यो जस्तो लाग्छ मलाई। हामीले अहिले के गरिदियौँ भने त्यो जम्मैलाई रोकिदियौँ क्या। रोकिदिँदाखेरि त्यसले के हुन्छ भने एकातिर अरब कन्ट्रीतिर पठाउनलाई ज्यान फालेर मान्छे दौडिरहेका छन्। यो चाहिँ एउटा इम्पोर्टेन्ट सोर्स अफ एउटा चाहिँ मतलब इम्प्लोइमेन्ट त छुट्यो कि जस्तो मलाई व्यक्तिगत रूपले लाग्छ। हामीले नेगोसिएसन गर्न नसकेको कि जस्तो लाग्छ मलाई चाहिँ है। अब त्यो अहिले म त्यहाँ उसमा नभएर मैले भन्न सक्दिनँ के हो यो कुरा, अरू पनि होला। जहाँसम्म सिम्पेथीको कुरा चाहिँ कस्तो छ भने जसो इन्डियामा भएको हाम्रै गोर्खाहरूबाट चाहिँ तिमीहरूले किन बढी नराख्ने, नेपालमा किन चाहियो भन्ने त्यो डिमान्ड पनि त्यत्तिकै छ, हाम्रो मात्रै होइन। त्यसो भने अब एउटा समस्या के छ भने त्यहाँ भएका गोर्खाहरूबाटै रिक्रुट गर न गोर्खा फौजमा, त्यहाँ पनि त छन् नि इन्डियामा, इन्डियन सिटिजनबाटै गर न किन नेपालको भन्ने पनि त्यो डिमान्ड पनि सँगसँगै छ। हजुरले भने ठिक हो, पुरानो कुरा, यो पुरानो कुरा कस्तो हुँदो रहेछ भने यो स्टेट टु स्टेट रिलेसन वा इन्टरनेसनल रिलेसन is a very cruel system क्या। यो त्यति दया मायामा बाँचेको सिस्टम होइन इन्टरनेसनल रिलेसन्स, किनभने मलायामा हाम्रो त्यत्रो रोल भएन गोर्खालीको, खोइ त हाम्रो त खतम भयो त, केही पनि छैन नि त। त्यो हामीले पुरानो जुन किसिमको गुडविल त कायम गर्न सकेन नि, अहिले अलिअलि केही मान्छे काम मात्रै गरेर हुँदैन। त्यसले गर्दा यो के छ भने कोही कुरा सस्टेन गर्नुपर्छ, त्यो कुरा रिट्रेट गर्नुपर्छ, भनी पनि राख्नुपर्छ, यो जस्तो लाग्छ मलाई है। अब जहाँसम्म प्रेसर दिया त मलाई थाहा भएन के के प्रेसर दिएको छ, किन अहिले म सरकारमा छैन, 12-13 वर्षदेखि म ढाक्रै नै छु। तर मलाई अलिकति के लाग्छ भने हाम्रो आखिर के छ त हामीसँग चाहिँ मतलब अप्सन।
दुईवटा कन्ट्री बसेपछि एसिमेट्रीको हामी खुब कुरा गर्छौँ, सानो ठुलो भन्छौँ। संसारमा एसिमेट्री नभएको कहाँ छ र भन्ने कुरा अस्ति भर्खर हाम्रो अब सी राजामोहनले बोल्नु भएको थियो अस्ति भर्खर सोल्टीमा है। हाम्रै घरैमै एसिमेट्री छैन, श्रीमान अग्लो श्रीमती फुर्को होला, अथवा श्रीमती त्यसरी अग्लो होला, श्रीमान होला, कोही कालो होला, कोही गोरो होला, कोही धनी होला, कोही पैसावालो होला। हाम्रै परिवारमै पनि एसिमेट्री हुन्छ। त्यसले पनि हाम्रो त नेगोसिएसन गर्नु पऱ्यो नि त। हामीले विथ स्ट्रेन्थ नेगोसिएसन गर्ने कसरी त? हामीले तयारी गर्नु पऱ्यो। ठिक छ, बार्गेनिङ पावरमा हामी पछाडि होला, हामीले त्यो तयारी गर्नुपर्छ पनि जस्तो लाग्छ। आखिर त के छ र उपाय? यस्तो पनि एउटै चिज त के भने कन्टिन्युस नेगोसिएसन हो। हामी भागेर वा लुकेर गएर होइन कि सिरियस नेगोसिएसनमा जानुपर्छ। मेरो चाहिँ प्रिस्क्रिप्सन त्यही नै हो। अब जहाँसम्म भू राजनीतिमा के प्रभाव पर्ला भन्ने चाहिँ यो हाम्रो प्रगति बहिनीको होइन त, प्रगति होइन त, ल प्रगति भनेपछि प्रोग्रेसिभ हो है। यसले के प्रोग्रेस ल्याउला भन्ने कुरा भयो। भू राजनीतिमा धेरै फरक पर्छ। किन फरक पर्छ भने जुन किसिमको मोदीले पहिला तपाईँको स्वेरिङ इनमा उहाँले साउथ एसियाका नेताहरूलाई बोलाउनु भयो, उहाँहरूले बोलाउनु भयो। त्यसपछि उहाँको चाइनासँग एकदम राम्रो रिलेसन पनि थियो, सबै थियो। अहिले आएर चाइनासँगको रिलेसन बिग्रेको छ, त्यो राम्रो अवस्थामा छैन। हुन त के हुन्छ भन्नुहुन्छ भने दुईवटा जायन्टको रिलेसन जहिले पनि केही न केही कम्प्रोमाइजमा जान्छ। हेर्नुहोस्, बिचमा बस्ने मान्छे मात्रै फस्ने हो। हेर्नुहोस् है, दुईवटा जायन्ट फाइट गऱ्यो भने त्यो बिचको मान्छेले दुःख पाउँछ। त्यस कारण चाहिँ हामीले त्यो कुरामा हामी सतर्क हुनुपर्छ। त्यसले गर्दा उनीहरू किन मेजर ट्रेडिङ पावर इन्डियाको चाइना नै हो र चाइनाले भोलि गएर गर्ने एक्सपोर्ट, म यहाँलाई एउटा इन्ट्रेस्टिङ कुरा भनौँ, रेलवेको कुरा गरौँ। रेलवेको यदि स्पिड रेलवे जुन अब अहिले हामीले बुलेट ट्रेन भन्यौँ, के के भन्यौँ, फास्ट रेलवे यदि चाइनाले एक्सपोर्ट गर्ने हो भने त्यो एउटै मात्र कन्ट्री इन्डिया रहँदो रहेछ। के हुँदो रहेछ भने इन्डोनेसिया अर्को कन्ट्री आइल्यान्ड नै आइल्यान्ड चाहिँ रेलवेमा खास काम छैन। रसियामा पपुलेसनले त्यसले गर्दो रहेछ, अमेरिकामा सबै गाडी चढ्ने पपुलेसन हुन्छ जाँदैन, अस्ट्रेलियाको पपुलेसन दिएन। साइज हेर्नु न, रेलवेको साइजमा भोलि त्यसलाई सिग्निफिकेन्ट इम्प्रुभमेन्ट गर्न सक्ने, मोडर्नाइजेसन गर्न सक्ने स्कोप इन्डियामा मात्रै छ। त्यसले गर्दा चाइना र इन्डियाको चाहिँ के छ भने भोलि ढिलो चाँडो उनीहरू कुनै न कुनै हेर्दा तपाईँको अब चिन्डिया भन्ने एउटा कुरा आएको थियो होइन, अब चाहिँ चिमेरिका भन्ने कुरा आएको थियो चाइना र अमेरिका मिल्दाखेरि। त्यसले गर्दा के छ भने ठुलो कन्ट्रीले बिस्तारै बिस्तारै कुनै न कुनै किसिमले एडजस्ट गर्छ। तर हामी चाहिँ तनावहरू हामी त खुसी भएर दङ्ग पऱ्यो, यो त्यस्तो भएको आहा भनेर चाहिँ हामी पार लाग्ने भएको छैन। हामीलाई एउटा कुरा त्यो हो। अब जहाँसम्म तपाईँले चाहिँ यो मैले के भने माधवी लताले जित्छिन् भनेको छैन। मैले यहाँलाई के निवेदन गर्न खोजेँ भने माधवी लताले पनि हार्न सक्छिन्, इभन अन्नामलाईले हार्न सक्छ। मैले के भनेको छ भने यस्तो मान्छे खोजेर ल्याएको छ जो मान्छेले आफ्नै कन्स्टिट्युन्सीको ठेगाना छैन, त्यो स्टार प्रचारकको रूपमा अन्त पनि गएको छ अक्रस the country. मैले भन्न खोजेको के भने भोलि अन्नामलाईले कोही मोटरमा हार्न सक्छ, उसले माधवी लताले ती पनि हार्न सक्छ। के छ भने अब सनातन भन्ने यो कस्तो भने माधवी लताको सनातनमा मात्रै छैन उनको पर्सनालिटी, सी is actress, अब गीत गाउँछ, सबै गर्छ, सोसल रिफर्मर हो, उसले सबै काम गरिरहेको छ। यो के हुन्छ भने पिपुलहरूमा पिपुलको सेन्टिमेन्ट हो, कता जान्छ के जान्छ भन्न सकिँदैन। किनभने कैयौँ ठाउँमा चाहिँ अब तपाईँको मुस्लिम बाहुल्य क्षेत्रमा पनि बीजेपी आएको छ कहिलेकाहीँ, त्यस्तो भएको छ, यसै भन्न सकिँदैन। यो मैले कहिले पनि यसको आउटकम त भोलि मोदी नै पनि उसको डिपोजिटै पनि लुज भयो भने पनि म आश्चर्य मान्दिनँ, हार्न पनि सक्छ। म अब त्यसमा के आखिर थ्योरिटिकल पोसिबिलिटी जहिले पनि छ। किनभने उसले चाहिँ 400 पार, यहाँ पार, त्यहाँ पार भनेपछि अब चारै भोट पनि नआउँछ, 2 भोट पाएको हो नि त बीजेपीले, एकचोटि 2 सिट ल्याएकै हो कुनै टाइममा, त्यहाँदेखि यसै भन्न सकिँदैन। त्यो चाहिँ कुरो चाहिँ अब यसमा नजाउँ, मैले उनीहरूको भनिहालेँ है। अब जहाँसम्म इन्दिरा गान्धीको कुरा र मोदीको कुरा तुलना भन्दा तुलना चाहिँ कस्तो हुन्छ भने सर, धनञ्जय सर, तुलना त कसरी गर्ने, एउटै आमाले 5 सन्तानमा तुलना हुँदैन है, दुईवटा सन्तानमै तुलना हुँदैन, अब थरथरी हुन्छ कसरी तुलना गर्ने। तर एउटा चिज चाहिँ मैले तुलना यहाँलाई गर्दाखेरि चाहिँ इन्दिरा गान्धी र मोदीमा दुई चारवटा बडा इम्पोर्टेन्ट फ्याक्टर छ। इन्दिरा गान्धी सेकुलर कन्ट्रीको भए पनि उनकै पालामा सेकुलर डेमोक्रेटिक रिपब्लिकबाट संशोधन गरे पनि she was believer in Hindu philosophy. अब के गर्ने है, पूजापाजा गर्ने, माला लाग्नेदेखिको लिएर चाहिँ धीरेन्द्र ब्रह्मचारीदेखि लिएर अर्को ब्रह्मचारीसम्मको चाहिँ मतलब प्रार्थना गर्ने उनको बानी थियो, मन्दिरहरू सबै जाने बानी थियो। र फेरि अलिकति एउटै चिज बीजेपीले भने कहिलेकाहीँ के हुन्छ भने बीजेपीले दुईवटा कुरा भन्छ अरूलाई, पार्टीलाई। एउटा उसले के भन्छ भने तिमीहरूको चाहिँ जुन सिजनल हिन्दू हो तिमीहरू भन्छ बीजेपीले, चुनावको पाला सिजनल जुन भने जनेउधारी म हिन्दू भनेर राजीवले भने, राहुलले भनेको थियो, त्यसबाट यसरी भन्यो, त्यो बेलामा भनेको थियो अघिल्लो चुनावमा है। त्यो त यो के हुन्छ भने पोलिटिक्स अनुसार पोलिटिक्समा कसले के भन्छ त्यसलाई धेरै इम्पोर्टेन्ट दिनु जरुरी हुन्छ लाग्दैन। यो चुनावी चिज हो, चुनावपछि फेरि आफै सेटल भइहाल्छ। यो के छ भने एउटा एउटा कुरा त आइ नै हाल्छ जस्तो लाग्छ मलाई, त्यो कुरा त्यही नै हो। ल अर्को राउन्ड जाउँ।
यो अहिले पहिलोचोटि मोदीजी आएपछि इन्डियामा हिन्दुइजम पावर भएर आयो, पहिला पहिला थिएन। अहिले हिन्दुइजम त एउटा पावरफुल इलेक्टोरल फोर्स भएर आयो। अब हामी पनि हिन्दू राष्ट्रको कुरा यहाँ पनि आइराखेको छ, त्यसमा के इम्प्याक्ट, त्यो एउटा त्यो के इम्प्याक्ट पर्न सक्छ? र अर्को जो यो आरएसएस भन्ने मान्छेहरू जो तिनीहरूसँग मेरो क्लोज सङ्गत छ, तिनीहरू जिहादिस्ट भन्दा खास फरक छैन, उनीहरू एउटै भेरी सिमिलर, उनीहरूको पनि उत्तिकै स्ट्रङ पावर, उनीहरू कमिटमेन्ट हुन्छ, अथवा राइट सही होस् गलत होस्। अनि त्यसको इम्प्याक्ट पनि अब अहिले त्यो पोलिटिकल फोर्स भएर आइदियो, त्यसको इम्प्याक्ट नेपालमा के हुन्छ?
भगवान् कृष्णको लागि त अब अर्जुन त राजा भाइ पनि भयो, सबै थोक हो है, राजा भाइ जे भने पनि भयो, त्यो छँदैछ कुरा। अब सुरु गरौँ पहिला। अब अर्जुन सरलाई पहिला के छ भने यहाँहरूलाई धेरैलाई थाहा छैन होला, मलाई जागिर खुवाउने अन्नदाता उहाँ है। अर्जुन सरले मलाई नियुक्ति पत्र दिए। त्यस कारण चाहिँ मेरो एकजना हाकिमले के भन्नुहुन्थ्यो भने, उहाँले मेरो एउटा हाकिमले उहाँले जम्मा धेरै ढाँट्न मारेछ, मेरो 12 वर्ष मात्रै ढाँट्न मारेछ है। 60 वर्ष भन्नु हामीले बिदाई गऱ्यौँ है, एउटा अलिकति डाइभर्सन यहाँहरूलाई रमाइलो लाग्ला। 60 वर्ष पुग्नुभयो, 60 वर्ष पुग्नुभयो बिदाई गऱ्यौँ। बिदाई गरिसकेपछि 60 वर्ष, 60 वर्ष उहाँ आज 60 पुग्नु, आज 60 पुग्नुभयो भन्यो भने सबैले अब उहाँको त राम्रो चाहिँ मतलब रिटायर्ड लाइफ होस् यहाँ होस् भन्ने कामना न गर्ने हो रिटायर हुने मान्छेलाई। सबै भनिरहेपछि एकजना मान्छे आइपुग्नुभयो त्यहाँ, ए कति वर्ष हुनुभयो तपाईँ भन्नुभयो है, उहाँभन्दा धेरै कम उमेरको मान्छे है। उहाँले यसो निहुरेर 72मै हजुर भन्नुभयो है। हामी त ठन्डा राममै के हो यो 60 भनेर आज रिटायर गर्दैछन्, 72मै भन्छ यो कस्तो हो भनेपछि पछि मैले चाहिँ किन उहाँलाई बिदा गर्नलाई घरमा जानु पऱ्यो, म सँगसँगै गएँ उहाँसित। घर पुगिसकेपछि ड्राइभरलाई बाहिर आएर भित्र कोठामा गएर के भने राजु अघि हजुरले चाहिँ 12 वर्ष किन त्यो बढाएर भनिहाल्यो त्यसो भन्नुहुन्छ भने कि मैले ढाँटे अब भन्नु त भएन आफ्नो हाकिमलाई है। त तिम्रो बुद्धि रहन्छ काम नलाग्ने भनिदिनु उहाँले। के अरे के गर्नु त बुद्धि बताइदियो नि भन्दाखेरि चाहिँ देउतालाई जति ढाँटे नि हुन्छ, किनभने 108 लड्डु चढाउँछु, बोका पूजा गर्छु भने देउतालाई ढाँटे हो त्यो, आफूले बदमासी सबै गर्ने देउतालाई भाकल गर्ने होइन, ढाँटेकै हो। राजालाई ढाँटे नि त राजा भन्ने भने सरकार भन्दा होला, सरकार उमेर ढाँट्दैन के भयो को हो र त्यो सरकार भन्ने, जति ढाँट्दै हुन्छ। तर अन्नदातालाई ढाँट्न हुन्न, किन उहाँको बुवाले मलाई जागिर खुवा हुनाले मैले भने म 72 हो जाउँ भनिदिनु भयो क्या मलाई। त्यस्तै उहाँको अगाडि मैले झुट बोल्नु भने अन्नदाता हो नि त मेरो होइन गरेको छ। अब के छ भने जहाँसम्म त्यो त एयरपोर्टको सवाल छ नि सर, यस्तो हुन्छ एयरपोर्टमा के हुँदो रहेछ भने अब मैले यो टेक्निकल मान्छेहरूले मलाई बताउनु होला, त्यो आफ्नो टेरिटोरीको सँगसँगै ल्यान्डिङ गर्दाखेरि कहाँनिर कति एप्रोच एरियाको चाहिँ एकचोटि पर्मिसन लिनुपर्ने रहेछ। त्यसमा चाहिँ हामीले एयरपोर्ट बनाउने बेलामा नेगोसिएसन पहिले गरेनछौँ, मैले जति बुझेसम्म है। हामीले गर्नुपर्ने चाहिँ त यसरी हामीले एयरपोर्ट बनाउँदैछौँ, यति एरियामा आएर यो प्रकारको एयरक्राफ्ट आउँछ, त्यस कारण तिमीहरूको यो टेरिटोरी प्रयोग हुन्छ भनेर त्यो पहिले नेगोसिएसन गर्नुपर्ने, त्यो चाहिँ गल्ती भयो कि जस्तो लाग्यो मलाई भैरवाको केसमा चाहिँ, पोखरामा त फेरि हो भैरवाको केसमा। अब यसमा चाहिँ एक्ज्याक्ट के भएको त मलाई लेटेस्ट डिसिजन थाहा छैन, तर अब कुरा के आउँछ भने हामीले इन्टेन्सिभ नेगोसिएसन त गर्नुपर्छ, किनभने हामीले लोन लिएर भनिरहेका छौँ। एउटा त त्यसै पनि बनाउनु हुँदैन थियो, हामीले पहिला तयारी नगरी गर्न पनि हुँदैन थियो, किनभने कुनै पनि प्लानिङ नगरिकन कति टुरिस्ट आउँछ, क्यापासिटी के हुन्छ, त्यसको के हुने हो, त्यसको इम्प्याक्ट के हुन्छ, अब नेबरिङ कन्ट्रीले के भन्छ, त्यहाँबाट आउँछ। अहिले हामीले भैरवा र तपाईँको चाहिँ लुम्बिनी हामीले के भैरवा र अयोध्या गर्न सके भए, अन्त गर्न सके भए कति टुरिस्ट आउँथ्यो होला नि त होइन। अब हामीले बोधगया गर्न सक्छौँ, त्यो हामीले गर्नु पऱ्यो, त्यो हाम्रो के भएको हो। अब यसमा चाहिँ एउटै अब उपाय बनिसकेको छ, हामीले यसलाई चाहिँ सिरियस डायलग गर्नुपर्छ, पोलिटिकल लेभलमा गर्नुपर्छ कि अब के गर्नुपर्छ, त्यसको त्योभन्दा उपाय छैन सर। त्यस कारण मलाई जहाँसम्म लाग्छ गऱ्यो भने अब पछि हट्ने कुरा के भएर गर्नै पऱ्यो, बनाइसकेपछि त गर्नै पऱ्यो, एडिबीको लोन छ है, त्यो एउटा चाहिँ त्यसको जवाफ मेरो त्यति नै भयो। अब जहाँसम्म चाइना र इन्डियाबाट डेट एक्सपायर सामान आउँछ भनेको त्यो हाम्रो आफ्नै गतिपति नपुगे हो त्यो चाहिँ, किनभने हामीले अहिले आएर एभरेस्ट मसला र फलानु मसला बन्द गर्न सकिनेले त्यो पनि त बन्द गर्न सक्नु पऱ्यो नि। हाम्रो क्वारेन्टाइन मेकानिजम राख्नु पऱ्यो, हामीले चाहिँ के छ भने बोर्डरमा त्यहाँ के के हेर्नु पऱ्यो। अब 100% चाहिँ फुल प्रुफ हुँदैन सर, के हुँदैन भने अमेरिकाको मेक्सिको बोर्डरै तपाईँको चाहिँ फुल प्रुफ छैन, त्यहाँ आउने पनि मान्छे बसिराखेका छन्, हुन्छ बोर्डरमा चाहिँ बदमासी हुन्छ। तर त्यसमा त अब हामीले आफ्नै मेकानिजमलाई स्ट्रेन्थेन गर्ने बेला हो सर। आफैले मेकानिजम स्ट्रेन्थेन नगरी त अर्कालाई दोष लाएर, किनभने अब कोही मान्छेले मैले भने नि जसरी यो कुटनीतिको देश भन्नु भने व्यापारीको पनि देश हुँदैन, उसलाई नाफै मात्रै हुन्छ उसको पनि कुरो त्यो भयो है, त्यो भयो। अब कृष्ण सरले चाहिँ डरलाग्दो क्वेसन ल्याउनु भयो, यता जाउँ है। यो के छ भने अब यो सरदार पटेल र नेहरूको पुरानो राइभलरी हो। अब कमन सेन्सले के भन्थ्यो भने सरदार पटेल उमेरमा पनि धेरै भयो हुनाले उमेरकै मात्रै कारणले पनि सरदार पटेल पहिलो प्राइम मिनिस्टर हुनुपर्छ भन्ने खालको एउटा थ्योरी नभए होइन। तर के थियो भने त्यो बेलामा कहिलेकाहीँ कसै कसैको स्ट्याटस के हुन्छ, लार्जर देन लाइफ स्ट्याटस हुन्छ, मान्छेको सामान्य मान्छेभन्दा पनि ठुलो स्ट्याटस हुन्छ। महात्मा गान्धीको स्ट्याटस त्यो बेलामा त्यो भयो। महात्मा गान्धीले पण्डित नेहरूलाई नै बनाउनुपर्छ भनेर उहाँले इन्सिस्ट गर्नु पण्डित नेहरू हुनुभयो। यदि भोटिङ भएको भए त्यो बेलाको इन्डिकेसन अनुसार सरदार पटेल हुन्थ्यो। भोटिङ सोटिङ त गरिएन त्यहाँ। जसरी 1977मा जयप्रकाश नारायणको पर्सनालिटी लार्जर देन लाइफ थियो, उहाँले मोरारजीले नै बनाउनुपर्छ भन्ने कुरो होइन। चरण सिंह र जयजीवन नामको त्यहाँ त उनीहरू थिए नि त, कन्टेस्ट्यान्ट थिए नि त। त्यस कारण मैले अघि निवेदन गरेँ नि, उनीहरूको चाहिँ पोलिटिकल रेस्पोन्सिबिलिटी चाहिँ मतलब डिभिजन अफ रेस्पोन्सिबिलिटी गरेर दुईवटालाई उप प्रधानमन्त्री बनाएको त्यो बेला। हामी कहाँ जस्तो बनायो होइन, त्यो खालको है। अब जहाँसम्म पटेलको कुरा, धेरै कुरा पटेलको राइटिङमा आएको छ र यस्तोसम्म छ कि पटेलको एउटा चिठी, नेहरू लेखेको चिठी त तत्कालीन परराष्ट्र सचिवले ड्राफ्ट गरिरहेको छ, महासचिवले, त्यो पनि आइसकेको कुरो। सर गिरिजाशङ्कर वाजपेयीले नै ड्राफ्ट गरेको छ। यो चाहिँ गलत भयो किन नेहरूले मानिदिएन, नमानिदिएपछि उसले प्रेसर गर्नलाई परराष्ट्र मन्त्रालयको महासचिवले गृहमन्त्रीको तर्फबाट चिठी लेखेको पनि आइसक्यो राइटमा है। उसले भने हो, खास गरी टिबेटको विषयमा चाहिँ अलिक विचार गर्नुपर्छ भनेर भनेको हो। अब जहाँसम्म चाहिँ तपाईँको अब नेपालको विषयमा नेहरूले भन्यो यो भन्यो भन्ने कुरा त्यो चाहिँ स्पेकुलेटिभ कुरा हो, त्यो कतै रेकर्डमा भएको कुरा होइन। अब एउटा रेकर्डमा के छ भने प्रणब मुखर्जीले हालसालै आफ्नो किताबमा लेख्नुभयो। प्रणब मुखर्जीले हालसालै किताबमा के लेख्नुभयो भने तत्कालीन समयमा नेहरूले मिस्टेक गर्यो, यदि इन्दिरा गान्धीले भएको भए सिक्किममा जसरी गरेको थियो त्यो अपर्च्युनिटी छोड्ने थिएन, नेपाललाई गएको थियो भन्ने कुरा प्रणब मुखर्जीले आफ्नो मेमोयर्समा लेख्नु भएको छ। भर्खर छापिएको भए म बितिसकेपछि आएको मेमोयर्समा आएको त्यो चाहिँ आएको छ। तर यदा कदा त्यो कुरो फटाफुट्टा आउँछ, त्यो केही मान्छेहरूले केही एम्बेसडरले लेखेको राइटिङमा छ, कसैले मैले चिठी नै देखाएको थिएँ भनेर कसैले के भन्छन्। अब तर चाहिँ चिठी देखाएको कुरा चाहिँ म पत्याउँदिनँ, किनभने यदि चिठी भएको भए चाहे हामी कालापानीको चिठी पनि भए भए अरू चिठी भए भएदेखि उनीहरूले अहिले थमाइहाल्थ्यो, तिनीहरूले यसो भनेको थियो भनिदिइहाल्थ्यो, उनीहरूसँग डकुमेन्ट्री प्रुफ भए भए त उसले ल्याएर चाहिँ ठोकिहाल्थ्यो टेबलमा है। मलाई लाग्दैन त्यस्तो थियो भन्ने कुरा। अब यो कतिपय कुरा चाहिँ अब यो बर्डन्स अफ हिस्ट्री भने जस्तो हिस्ट्रीमा कति कुराहरू आउँछ, स्पेकुलेटिभ कुराहरू आउँछ, अब यो यसै भन्न सकिँदैन त्यो चाहिँ कुरो हो सर है, मैले भनेको कुरो। अब यो चुनावको कुरो जुन सरले भन्नुभयो नि, यस्तो छ सर, हामी कहाँ संविधान बनाउने र भारतको संविधान बनाउने फरक एउटा के भयो भने हामी कहाँ संविधान बनाउने बेला आशंकाबाट फलानाले यसो गरिदेला, उसले त्यसो गरिदेला, यसो गर्नु पर्यो भन्ने कुरा हामी प्रि कन्सिप्ट मोसनबाट आएको। हामी कहाँ डेपुटी प्राइम मिनिस्टरसम्मलाई अप्पर हाउसको भए पनि हुन्छ, प्रधानमन्त्री चाहिँ लोवर हाउसकै चाहिन्छ भन्ने कुरा हामीले ल्यायौँ। किन ल्यायौँ भने फेरि जो मन लाग्यो त्यही मान्छेलाई अप्पर हाउसमा ल्याएर त्यो बेलाको तत्कालीन सेटअपले प्रधानमन्त्री बनाइदिएला भने डरले गरे हो नि त हामीले। हामी कुनै किसिमको त्यो थ्योरीबाट होइन। भारतमा त के छ भने राज्यसभाकै मान्छे प्रधानमन्त्री भए पनि त केस छ नि। इन्दिरा गान्धी सुरुमा राज्यसभाबाट भएको हो, मनमोहन पुरै समय राज्यसभाबाट, मनमोहन त कहिले पनि चुनाव जितेको छैन नि त है, चुनाव हारे हो बरु एकचोटि दिल्लीमा। त्यसले चुनाव हार्दैमा अब एकचोटि चुनाव हार्दा वाजपेयी पनि दुई तिनचोटि हारेको छ, हार्दैमा त्यो मान्छे अयोग्य नै हुन्छ भन्ने चाहिँ होइन, चुनाव जित्दैमा गतिलो हुन्छ भने पनि त देखिएन नि त, हाम्रैले देखाइसक्यो नि, चुनाव जितेका सबै गतिलै आउँछन् भन्ने पनि त रहन्छ कहिलेकाहीँ है। त्यसले अब यस्तो छ, कहिलेकाहीँ कतिपयमा अब मान्छे त्यो एउटा चाहिँ लिडरमा एउटा चाहिँ एक्जिक्युटिभको एउटा डिस्क्रिसनरी पावर हुन्छ, उसले केही ट्यालेन्ट स्पट गर्यो, कसैलाई उपयुक्त लाग्यो भने ल्याउने हो। तर कति चाहिँ स्ट्राटेजी, मैले भनिहालेँ नि स्मृति इरानीको चाहिँ स्ट्राटेजी हो, किनभने त्यहाँ ल्याएर त्यही स्पटमा राखेर अहिले घर समेत बनाएर त्यहाँ बसेर अहिले हार्न पनि सक्छ, के भयो भएको चुनाव भनेको कुरा त पिपुलको सेन्टिमेन्ट हो। तर के छ भने यो एउटा यो कन्टिन्युस गेम हो, चुनाव भनेको कुरा, यो पोलिटिक्स भनेको कुरा त अब आजको भोलि गर्ने कुरा भएन होइन, त्यो हिसाबले होला जस्तो लाग्छ मलाई यो एउटा कुरा चाहिँ है। डेमोक्रेटिक हो कि होइन त अब के भन्नु है, हामी म त सबैभन्दा डेमोक्रेटिक हामी नै हो जस्तो लाग्छ मलाई, किन अरू बाहिरकोलाई के भन्नु है, हाम्रो देश डेमोक्रेटिक जस्तो लाग्छ मलाई चाहिँ, आफ्नो देशको भन्नु पनि पऱ्यो है। अब जहाँसम्म सरको कुरा आयो, यो अस्ति सरले भनेको मलाई याद आउँछ, भाइ राजा सब भएपछि फेरि प्रब्लम हुन्छ भने जस्तो यहाँ पनि एउटा इन्डियामा एउटा कुरा के चाहिँ आयो भने सनातन धर्म भनौँ अथवा चाहिँ अब हिन्दुत्व भनौँ अथवा कसैले त्यसलाई छुट्याएका पनि हिन्दू धर्म छुट्टै हो, सनातन छुट्टै हो, हिन्दुत्व छुट्टै हो। त्यसमा चाहिँ अब कतिले इन्टरनल पोलिटिक्समा तामिलनाडुको हिसाबले त उनीहरूले डेङ्गु मलेरिया सलेरिया पनि भन्थ्यो त्यहाँको चिफ मिनिस्टरले होइन, हिन्दू यो सनातन भन्छ नि डेङ्गु मलेरिया यो मतलब यो कोभिड सोभिड सब उनीहरूले तुलना पनि गर्यो है। अब हजुरले भने ठिकै हो, एउटा होम मिनिस्टरले चाहिँ सफ्रन टेरर भन्ने शब्दै कोइन गरेको थियो। उनीहरूले चाहिँ अब उसले दिग्विजय सिंह मध्य प्रदेशको चिफ मिनिस्टरले यिनीहरू चाहिँ मतलब जिहादिस्टै हुन् यिनीहरू पनि भनेको थियो। अब ट्रेन्ड काडर हो, ट्रेन्ड काडर भए हुनाले अलिकति त्यो रेगुलर उसमा छ। अब अहिलेको सिचुएसन चाहिँ कस्तो छ भने बीजेपी गभर्मेन्टलाई पुरै आरएसएसले कन्ट्रोल गरेको पनि छैन, पार्टली गरेको छ, पार्टली गरेको छैन। जस्तो कि केरलामा आरएसएसले काम गरेको धेरै वर्ष हो, तर यसपालि त्यहाँ आरएसएसलाई ब्याकफुटमा राखिदिएको छ मोदीले, आफू मात्रै अघि सरेको छ, आरएसएसलाई अगाडि आउनु दिएको छैन, अन्त आरएसएसलाई अगाडि आउनु दिएको छ। त्यहाँ चाहिँ उनीहरूको ट्याक्टिकल हो, उनीहरूको के छ भने हिन्दू परिवारभित्रको ट्याक्टिकल हो। तर एउटा चिज चाहिँ हामीले के मान्नुपर्छ भने इन्डिया डेफिनेटली अहिले चाहिँ अब हिन्दू रिसर्जेन्समा चाहिँ गएको छ, त्यो चाहिँ त्यसमा त कुनै डिनायल फ्याक्टर भएन। अब त्यसले कति फाइदा गर्ला के गर्ला, अब यसको चाहिँ खोज्दै गयो भने इन्डिपेन्डेन्समा पनि जान्छ, इन्डिपेन्डेन्सपछि इन्डिया र पाकिस्तान रिलिजनको आधारमा छुट्टिएको हो होइन, त्यो फ्याक्टर पनि जाला। अब यसको चाहिँ कतिपय एन्डलेस डिस्कसन हुन्छ कैयौँ कुराहरू चाहिँ। तर तैपनि अब एउटा के छ भने हामी चाहिँ वाचफुल हुनुपर्ने हो, हामी चाहिँ अब हिन्दू हुन् कि होइन भन्ने कुरा अब it is doubtful हाम्रो अहिले चाहिँ we are doubtful. किन डाउटफुल भने केही मान्छेले मलाई के पनि भन्थे, खास इन्डियाको केही पत्रकारहरूले भने तिमीहरूले यो मौका किन नसकेको पनि भन्ने थिए। अब त्यो ठिक हो थाहा छैन मलाई, किनभने त त्यो प्राण प्रतिष्ठामा तिमीहरूको चाहिँ हाइएस्ट रिप्रेजेन्टेसन हुनुपर्थ्यो भन्ने पनि मान्छे थिए केही इन्डियनहरू। उनीहरूको भनाइ कस्तो थियो भने तिमीहरूले इकोनोमिक हिसाबले जानु पर्थ्यो, त्यो बेला तिमीहरूले अयोध्याबाट जनकपुरसम्मको तिमीहरूले चाहिँ एउटा जुन कनेक्ट छ, त्यो एउटा त्यो रिलिजियस कनेक्ट अथवा कल्चरल कनेक्ट छ, त्यसलाई तिमीहरूले चाहिँ युज गरेर फोर लेनको एउटा हाइवे तिमीहरूले बनाउन सकेको भए त्यहाँ अयोध्याको टुरिस्टहरू तिमीहरूको त्यहाँ आउँथ्यो, त्यो तिमीहरूले गर्नु पर्थ्यो, मौकामा तिमीहरूले चुक्यौ भन्ने पनि मान्छे छन्। अब कति हुँदैन क्या हाम्रो संविधानमा यस्तो भइसकेको छ, हाम्रो स्याक्रोस्याङ त अब सेकुलर भइसकेको कन्ट्रीले यस्तो गर्दा हुन्छ भन्ने पनि छ। अब यो चाहिँ यो पोलिटिसियन्सहरूले डिसाइड गर्ने कुराहरू होला। यति नै मैले रोकेँ। अब भनौँ न अर्को एउटा राउन्ड जाउँ न लास्टमा केही होला नि
मदन कुमार भट्टराई सरले अङ्कलले महाविद्यावारिधि गर्नुभएको छ। यो चाहिँ मेरो लागि पनि एउटा एकदमै नौलो र एकदमै रमाइलो कुरो छ, मैले यसलाई दोहोऱ्याएँ।
होइन, के छ
र मेरो प्रश्न डाक्टर साहबलाई अङ्कललाई मेरो छ। अब प्रश्न मेरो के छ भन्दाखेरि आफूभन्दा ठुलोलाई जित्नु पर्यो भने चाहिँ झुकेर जितिन्छ भन्ने एउटा चाहिँ हाम्रो चाहिँ भनाइ छ, बुझाइ छ। आफू सरकोलाई अब जित्नु पर्यो भने चाहिँ समान व्यवहार गरेरै जितिन्छ भन्ने छ। आफूभन्दा सानोलाई पनि जित्नु पर्यो भने चाहिँ उसलाई चाहिँ प्रेम गरेर माया गरेर जितिन्छ भन्ने एउटा भनाइ छ, बुझाइ छ। भारतसँग हामीले भारत जस्तै हामी हुनको लागि, भारत जस्तै हाम्रो समृद्धि हुनको लागि, अथवा भारतभन्दा पनि हाम्रो बढी समृद्धि हुनको लागि, अथवा भारतभन्दा लगभग भारतको सेरोफेरोमै त्यही लेभलमा हाम्रो समृद्धि हुनको लागि हामी नेपालीको, नेपालमा राजनीति गर्ने नेताहरूको नेपालको भारतप्रति व्यवहार कस्तो हुनुपर्ने, नेपालीको नेपालको नेपाल सरकारको भारतप्रति कस्तो सोच हुनुपर्ने र हाम्रो नेपालको नेपालीको भारतप्रति कस्तो किसिमको कर्म भयो भने लगभग हामी भारतको लेभलमा लगभग पुग्न सक्थ्यौँ होला। मेरो प्रश्न। धन्यवाद।
ल। उहाँको पिताजी सहदेव पण्डित, तर म क्लास 7देखि क्लास 10 बिचरा अहिले कोभिडको टाइमको बिचमा बिचरा बित्नुभयो, त्यही भएर बिचरा दुःख लाग्छ, मेरो पुरानो साथी हो। अब उहाँले सम्झिनुभयो अहिले यस्तो छ। अब यो के के गर्नुपर्छ हाम्रो नेताहरूले भन्ने कुरा त प्रेसिप्रिस्क्रिप्सन दिने पक्षमा चाहिँ म छैन, नेताहरूलाई पनि सिकाउनु पनि भएन, भन्नु पनि भएन। तर एउटा चिज म चाहिँ के भन्छु भने मलाई प्रोफेसर खनालले भनेको याद आउँछ, कमसेकम हामीले रासन पानीमा चाहिँ हामी आत्मनिर्भर भयौँ भने हामीले राम्रो परराष्ट्र नीति दिन सक्छौँ। हाम्रो गतिलो परराष्ट्र नीति दिनलाई रासन पानीमा चाहिँ आत्मनिर्भर हुनुपर्छ। खानपिनमा एउटा आत्मनिर्भर भयौँ भने हामी धेरै बलियो हुन्छौँ भन्नुहुन्थ्यो उहाँले। एउटा पार्ट मैले यहाँहरू निरूपण गरेँ, हामीले आफू हुने त्यो। अब समृद्धिको कुरा जहाँसम्म छ, अब पर क्यापिटाको हिसाबले जाने हो भने त अहिले बङ्गलादेश धेरै माथि भइसक्यो नि, बङ्गलादेशले गरिरहेको छ नि त त्यो हिसाबले है, त्यो हिसाबले। तर पोलिटिक्स भन्नु भने फेरि त गएको गुजिरहेको छ। हाम्रो स्ट्यान्डर्डको पोलिटिक्स हेर्ने भने त वान पार्टी रुलै बराबरै छ अहिले। अब त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरूले, तर प्रगति उसले गरेको छ। त्यही भएर अब रह्यो के भने हामीले आफ्नो इन्टरनल रिसोर्सहरूलाई मोबिलाइज गर्ने। ए बाबा तपाईँले केही गर्नै पर्दैन, तपाईँले 10वटा इन्डियाको टप इन्डस्ट्रियल हाउसलाई तपाईँले नेपालमा खोलिदिनुहोस्, त्यसलाई तपाईँले यहाँ चाहिँ उद्योग धन्दा गर्नुहोस्, तपाईँको जम्मै के के उसैले गर्छ बाबा।
उसैले टेक केयर गर्छ, तपाईँले के गर्नै पर्दैन, उसको स्वार्थ उसैले गर्छ। अब हामी त्यो बार्गेनिङ पावर तपाईँ त्यसरी पढ्छ है, कहिलेकाहीँ के हुन्छ भने तपाईँले यहाँ यस्ता मान्छेहरू लिएर आउनुहोस् जसले चाहिँ के भने भोलि गएर मोदीसँग कुरा गर्नुपर्छ कि कहाँ गर्नुपर्छ उसैले डिल गर्छ। एउटा विनोद चौधरीले के आफ्नो बेला बेलामा गएर डिल गरिराखेको हुन्छ भने अरू गर्न सक्दैन। त्यस कारण यो के हुन्छ भने यो कमर्सियल इन्ट्रेस्ट, इकोनोमिक इन्ट्रेस्ट जोडिएको छ। अहिले हामी इकोनोमिक डिप्लोमेसी हामी गफ मात्रै गरिरहेका छौँ, खोइ हामीले काम गरेर हामीले चाहिँ त्यो अनुसार हामीले गर्नुपर्थ्यो भने अब हामीले त्यो चाहिँ आफ्नो बार्गेनिङ स्ट्रेन्थ बढाउने हो, लिभरेज बढाउने हो, कहाँ हाम्रो कम्पेरिटिभ हाम्रो एडभान्टेज छ त्यो हामीले चुज गर्ने कुरा हो होइन। यति भन्दै अब यहाँहरूले चाहिँ यति राम्रोसँग चाहिँ मतलब दिनुभयो। यो क्वान्टिटेटिभ नभए क्वालिटेटिभ अडियन्स छ, यो क्वालिटेटिभ अडियन्समा मैले चाहिँ केही कुरा राख्नु पाएँ। अब यो के हुन्छ भने मैले सुरुमै यहाँहरूलाई निवेदन गरेँ, भारतसँगको कुरा गर्दा कोही पनि पपुलर हुँदैन। यहाँ त किनभने भारत भन्न चाहिँ कुलेलम ठोकेर भाग्ने चलन छ, किनभने केही कुरा भारत गऱ्यो भने हामी अहिले भारतको कुरा उठाउनु हुँदैन, यसले बर्बाद परिहाल्छ नि भन्छन्, अघिल्तिरै पर्दैन। मैले यहाँहरूसँग फ्रेङ्क कुराहरू राखेँ। अब यसमध्येमा यहाँहरू कसैलाई केही थप कुराहरू सोध्नु भने मेरो सबैभन्दा सजिलो इमेल छ, कसैले नबिर्सिने, kutniti@gmail.com, KUTNITI KI small छ, KUTNITI kutniti@gmail। कुटनीति नै बिर्सिनु हो त सकिगयो, मलाई नै बिर्सिहाल्नुभयो। कुटनीति सम्झिनु भने kutniti@gmail.com तपाईँहरूले कन्ट्याक्ट गर्नुहुन्छ। धन्यवाद। हस्।
यत्रो बेरसम्म सबैजनाले मजाले बसेर गरेर सुनिदिएर एउटा राम्रो खालको क्वेसन एन्सर सेसन भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आज हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आइदिनु भयो हाम्रो डाक्टर भट्टराई सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सानो छोटो गर्दाखेरि चाहिँ अब आज के भयो भन्ने कुरामा एज अ होल चाहिँ एउटा थोरै थोरै के के कुरालाई चाहिँ समेटियो त, के के कुरा आयो भन्ने कुरामा चाहिँ आजको हामीहरूको जुन विषय छ त्यो विषयकोमा चाहिँ उहाँले चाहिँ भारतमा जुन चुनाव चाहिँ असम्भव हो भन्ने समयदेखि चाहिँ यस बेलासम्मको यसपालिसम्मको निर्वाचनसम्म आउँदा विश्वको चाहिँ सबैभन्दा ठुलो लोकतान्त्रिक अभ्यास बन्न पुगेको छ भन्ने कुरालाई पनि उहाँले जानकारी गराउनु भयो। त्यसै गरी जवाहरलाल नेहरूको नेतृत्वकाल र व्यक्तित्व, इन्दिरा गान्धी, नरेन्द्र मोदी, पीभी नरसिंह राव, राहुल गान्धी, मनमोहन सिंह लगायतका भारतीय राजनीतिका महत्त्वपूर्ण पात्रहरूका पनि चर्चा पनि गऱ्यौँ हामीले। र राजनैतिक पार्टीहरूको परिचय, एकअर्कासँगको सम्बन्ध तथा राष्ट्रिय नीतिमा उल्लेखनीय योगदान दिने पात्रहरूको बारेमा पनि उहाँले जानकारी गराउनुभयो। विगतका महत्त्वपूर्ण व्यक्तित्व बाहेक भविष्यमा प्रबल सम्भावना रहेका विभिन्न व्यक्तिहरूको समेत पहिचान पनि गराउनुभयो। राजनैतिक रूपमा भारतको वर्तमान शक्ति सन्तुलनको जानकारी पनि उहाँले गराउन छुटाउनु भएन। त्यसै गरी भारतीय संविधानको धारा 370 र कश्मीरको विवाद र यसको राजनीतिमा र मतदातामा पर्ने प्रभावको बारेमा पनि चर्चा गर्यौँ। संविधान संशोधनको तयारी, इतिहास र यसमा निर्वाचनको प्रभावबारे जुन छोटकरी छलफल पनि गर्यौँ र त्यसबाट जति पनि हामीहरूसँग लागेको अलिकति कुनै जिज्ञासाहरू थियो भने उहाँले सबै त्यो पनि गरिदिनु भयो, क्लियर गरिदिनु भयो। सो यहाँसम्म आइदिएर सबैजनाले यतिको टाइम दिनुभयो, हाम्रो कार्यक्रमलाई यतिको सफल पारिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो हामीहरूको चाहिँ प्रत्येक महिनाको पहिलो शुक्रबार चाहिँ हामीहरूको जहिले पनि हामीले यो अर्गनाइज गर्छौँ, तसर्थ हजुरहरू आइदिनु भयो भने हामी खुसी हुन्छौँ। र यही भन्दै आजको कार्यक्रम चाहिँ समापन गर्न चाहन्छु।